कस्तो दामी वेदर भएको है। अब त पुरै दसैँ आए जस्तै भइरहेछ कि। यो बिहानै हजुरले यो रेडी गरिदिएको पानी खानुको मजा जस्तो चाहिँ नि हेभनमा पनि हुँदैन होला के। So hello everyone, welcome back to my another vlog. कस्तो धेरै भइसकेको छ भ्लग नगरेको पनि, तिज लागिरहेको छ। दर खाने इन्भिटेसन यति धेरै छ, तर टाइम नमिलेकोले गर्दाखेरि कहीँ पनि अटेन्ड हुनै पाएको छैन। आज चाहिँ हाम्रो एनआइसी एसिया ब्याङ्कको लेडिज ग्याङको दर प्रोग्राम छ। त्यही दरको चाहिँ सानो भ्लग बनाउँछु म। यो चाहिँ मेरो टेरेसको स्मल गार्डन कफी सप जस्तै बनाएको छु मैले। एकदमै रमाइलो लाग्छ यहाँ मलाई चाहिँ बसेर कफी खान। सो यो चाहिँ हाम्रो एरिया यस्तो दामी दसैँ यस्तै भइरहेछ कि। यो धानहरू यो एकदमै ग्रिन भएकोले गर्दा झन् यस्तो दामी छ। कफी पनि स्टार्ट भइसक्यो। तपाईँको चाहिँ तिज प्रोग्राम छैन अचेल त?
हाम्रो तिज भनेको तिमीहरूले चाहिँ तिजमा गएर के खाएर कति खर्च गरेर आउँछ होला, त्यही चिन्ता हुन्छ।
वर्षै पछि दसैँ तिहारमा छोरा मान्छेको त के के हुन्छ नि त, अरे जुवा अरे, तास अरे, खाने अरे, घुम्ने अरे, त्यो चाहिँ तडक भडक हुँदैन। त्यो मान्छेले कसरी रमाउने हो, रमाउनु पर्छ। यो चाहिँ स्पेसली मैले यहाँ बसेरै कफी अनि यो हट वाटर खानुको लागि यो सेटअप गरेको हो। मलाई चाहिँ यस्तो आनन्द आउँछ क्या बसेर खानु। मलाई चाहिँ जहाँ तहीँ फुल रोप्नु मन लाग्छ। सो मैले चाहिँ बेडरुममा पनि राखेको थिएँ। यस्तो दामी भएर आइरहेछ है। बाबुलाई चाहिँ उसको मामाले केही सरप्राइज पठाइदिएछ अरे। बाबु कम कता, bring so many surprise.
ल यहाँबाट खोल। अरे कस्तो हेभी। Look at this, मामु। Yeah! Yeah!
Thank you, Mama, for the smartwatch and the chocolate. I love you.
कस्तो देखिरहेको छु म?
ए खतरा च्वाक देखिरहेछ होइन?
पुतली यस्तो देखिरहेछ।
ए पुतली माया लाउन हो। ओ टिटी त खतरा छ त आजको। तिज लागिरहेछ। यहाँ हालिदिउँ ल। के छ यहाँ? खै म निकालिदिउँ। ल कति धेरै भयो। अब के तिमी यतै यतै दरखान जाने हो?
ढिलो भइसक्यो।
ढिलो भइसक्यो ल।
अहिले चाहिँ हाम्रो भाटभटेनीमा सपिङ भइसकेको छ। मैले चाहिँ चाबी स्कुटीमै झुन्डाएछु अनि कहाँ राखेँ कहाँ राखेँ भनेर हेर्दाखेरि स्कुटीमै चाबी झुन्डिराखेको रहेछ क्या। सो म चाहिँ जाँदैछु अब स्काइलक्स होटलतिर दर खान। सो हामी चाहिँ स्काइलक्स आइसकेको छौँ दर खान। केटीहरू अलरेडी रेडी भएर यहाँ फोटोको पोज दिइराखेको छ। धेरै आउने ग्रुप धेरैको प्लान भएको थियो, तर लास्टमा चाहिँ हामी 6जना मात्रै भएछौँ। यो चाहिँ यो 5जना केटीको। यो चाहिँ म भोला भाला था, सिधा सादा था, मैं त अन्जानु था हो क्या। यो चाहिँ कस्तो छ? मिठो। ह्याप्पी तिज। सृष्टि तातो।
लास्ट यो ग्रुपमा कोही लास्ट नै भएको छ भने चाहिँ यो भएको छ, पागल भइसक्यो यो। यो चाहिँ हामी स्काइलक्सको माथि टेरेसमा छौँ। यो चाहिँ इटहरी धरान रोड हो। यो रोड चाहिँ एकदमै पहिला पनि सेकुवाले फेमस थियो। अब हामी चाहिँ खतरा यहाँनिर एउटा बुढाहरूलाई एकदमै के गर्दैछौँ, प्र्याङ्क गर्दैछौँ र उनीहरूको प्र्याङ्क पनि होइन, यस्तो हो क्या, माया हो, माया। अब
उनीहरूले आफ्नो माया देखाउँदैछ
कसको बुढा चाहिँ धेरै रोमान्टिक छ हेर्नुपर्छ होइन। ओए चुप चुप।
I love you भनिहाल्नु।
फर्स्टमै रोमान्टिक निस्किसक्यो, सृष्टिको बुढा रोमान्टिक निस्किसक्यो। अलिक साह्रो बोल है।
Hello Raju sir, I love you. खोइ त I love you.
ल ल
I love you भन्नु न।
ल
ला ल ल अरे, मेरो पनि त्यही अरे।
ल, हुँदैन हुँदैन हुँदैन।
के त्यही? के त्यही, के त्यही भन्नु न।
Hello, I love you मेरो बुढा।
ल
I love you मेरो बुढा।
ल
I love you मेरो बुढा, I love you darling. भिनाजुको रियाक्सन सुन्न हामी आतुर छौँ।
भिनाजु कहाँ छ हौ, कहाँ छ? Hello daddy, I love you. I love you. Sadhana बिचरा पिरमा छ। एक दिन नि भाइलाई बोलाएर क्लास लिनुपर्छ।
हनीको बनायो दिदी, उठाउनु।
हेलो, के भएन?
गुलियो हनी। दाम सर्ट भयो जस्तो त के भयो? यहाँ दिदी। हेलो तारा दिदी, फिलिली फिलिली पुरै झ्याप।
आज अलिक डर, हेलमेट सेलमेट लाएर बस्नु है घरमा।
तारा दिदी, त्यो मैले भिडियो पठाएको थिएँ नि भिनाजु, त्यही हालतमा आउनुहुन्छ है घर।
काममा हो कि कहाँ हो?
I love you.
सुन न, हाम्रो गेममा बोयफ्रेन्ड पनि अलाउड छ नि होइन?
छ छ छ।
ल ल दियो।
साथीलाई पनि यसो फोन गरेर I love you भनेर
अँ
प्र्याङ्क गर्ने न, I love
ल केटी न।
ल, यो चाहिँ एकदमै एकदमै कडा कडा।
ल
हाम्रो त पुरानो हो, केही हुँदैन।
होस्, छोडिदेऊ न।
केटीलाई कहाँ मिल्छ हौ, त्यस्तो नगरौँ न। अर्कै सेन्स बुझिँदैन नि। त्यही त, अर्कै बुझिँदैन।
अब चाहिँ हामी लास्ट सर्ट हो, कम्प्लिमेन्ट्री। ल ह्याप्पी